हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। It's me Anjali Gurung भ्लग्सबाट। आजको नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू, मेरो चाहिँ सेलरोटीबाट होइन। आज चाहिँ म यहाँ सेलरोटी हाल्दैछु साथीहरू, स्वाइँ स्वाइँ पारेर। यति बेला म चाहिँ माइती घरतिर छु साथीहरू। मैले तपाईँहरूलाई हिजोको भिडियो पनि भिडियो हेरेर तपाईँहरूले थाहा पाउनु भइसक्यो होला म कहाँ छु भन्ने कुरा। अनि आज चाहिँ हिजो चाहिँ म माइत आएको थिएँ। अनि ठ्याक्कै माइत आउने बित्तिकै सेलरोटी हाल्न पर्छ त भन्नु पनि लागिरहेको होला कतिजनालाई चाहिँ होइन। अनि हाम्रो चाहिँ यहाँ माइती गाउँमा चाहिँ साथीहरू कृषि तालिम चलिरहेको रहेछ। अनि त्यो तालिममा चाहिँ यहाँ हाम्रो मम्मीले चाहिँ खाजा बनाउनु हुँदो रहेछ कि तालिममा आउने मान्छेहरूलाई। अनि त्यो खाजामा चाहिँ आज मम्मीले नानी आएपछि चाहिँ सेलरोटी बनाउँछ भनेर मम्मीले चाहिँ खाजामा सेल दिने भनेर विचार गर्नुभएछ साथीहरू। अनि त्यही भएर मैले सेल हाल्दैछु। ल बिग्रियो साथीहरू सेल त। तालिम चाहिँ तल बारीमा भइरहेको छ साथीहरू, कृषि तालिम पालिकाबाट चाहिँ दिएको तालिम रहेछ यो चाहिँ। अनि त्यहाँ चाहिँ कम्तीमा नि 20-25 जनाले चाहिँ तालिम लिनुभएको छ अरे। 20-25 जनालाई चाहिँ सेलरोटी बनाउने रे। एकजनालाई दुईवटा पर्ने गरेर भनेपछि 25 दुना 50वटा चाहिँ सेलरोटी बनाउनु पर्ने हुन्छ साथीहरू। अब मेरो सेलरोटी चाहिँ यस्तो भएको छ साथीहरू। यहाँ चाहिँ चामल र सुजीको पिठो मात्रै छ साथीहरू। अनि अलिकति चिप्ले हालिदिएको छु, मैदा नभएर। जे भयो नि राम्रै भयो रोटी चाहिँ। साथीहरू यहाँ बसेर म रोटी बनाउँदैछु। मम्मी तालिममै जानुभएको फेरि एकछिन पख्ने तालिम कहाँ छ तपाईँहरूलाई देखाउँछु। त तल म तपाईँहरूले चाहिँ मान्छेहरू देखेर होला नि तल टनेलामा हो। यहाँ चाहिँ तालिम भइरहेको छ साथीहरू। त्यहाँ चाहिँ टनेला निर्माण गर्दै हुनुहुँदो रहेछ। अब बिउ बिजन पनि छ अरे। अब त्यो टनेल निर्माण गरिसकेपछि चाहिँ त्योभित्र चाहिँ बिउ बिजन लगाउने अरे। यो चाहिँ पालिकाबाट सिरान्चोक गाउँपालिकाले दिएको तालिम रहेछ यो चाहिँ। कृषि अभिमुखीकरण तालिम होला सायद। अनि साथीहरू म चाहिँ फेरि आज नै फर्किनु पर्ने भयो घर। किन भन्दाखेरि चाहिँ होइन, मेरो चाहिँ त्यहाँ घरमा चाहिँ नि साथीहरू घर नजिकै फुपू, बुढाको फुपू हो साथीहरू, मेरो पनि फुपू नै हो। अनि फुपू चाहिँ हाम्रो घर नजिकै अल्लो गाउँ पल्लो गाउँ चाहिँ बिहे भएर जानुभएको थियो पहिले नै। अनि अहिले चाहिँ ठ्याक्क म हिजो आउनु सिम्लेमा, अनि फेरि आज बिहान चाहिँ साथीहरू फुपूको चाहिँ निधन भएछ के, मृत्यु भएछ। त्यही भएर चाहिँ म आज नै फर्किनु पर्ने भयो साथीहरू। म हिजो भर्खर माइत आएको, फेरि आज नै फर्किनु पर्ने हुन्छ। म चाहिँ अब दिन राम्रो भयो भने चाहिँ आज नै फर्किने विचार गरेको छु। बिहानसम्म चाहिँ पानी परिरहेको थियो साथीहरू। फेरि बाटो राम्रो छैन नि त, पुरै तपाईँले बाटो त देखिहाल्नुभयो कस्तो छ भनेर। हिजो त्यो बाटो छ, त्यस्तो बाटो छ। अनि आमा र छोरी मात्रै जानुपर्ने हुन्छ, अलि रिस्क नै हुन्छ कि। त्यही भएर चाहिँ आज चाहिँ पुग्न सक्दिनँ होला सायद होइन। यदि गइहाल्छु भने तपाईँहरूले थाहा पाउनु भइहाल्छ। एकदम दुःखद घटना घटेको छ। फुपूको आत्माले चाहिँ शान्ति पाओस् त्यही भन्न चाहन्छु है। अरू त के भन्नु। त्यो साथीहरू मान्छेको जीवनमा मर्ने बाँच्ने त भइरहन्छ नि। अब जन्म मृत्यु त प्रकृतिले दिएको नियम नै हो नि त साथीहरू। अब त्यही पनि आफूलाई पर्दाखेरि चाहिँ आफैलाई परे जस्तो हुन्छ कि साथीहरू। त्यो मैले महसुस गरिसकेँ योभन्दा अगाडि पनि साथी, मैले धेरै पटक महसुस गरिसकेँ यस्तो घटनाहरू चाहिँ। सो त्यही साथीहरू मेरो भिडियो चाहिँ कन्टिन्यू गर्दै हुनुहोला।
ओके साथीहरू, आज चाहिँ हामी घर फर्किनै पर्ने भयो होइन। अनि यति बेला चाहिँ मम्मी र छोरी चाहिँ हिँडिसक्यौँ घर जानको लागि। हिजो आएको अनि आज नै फर्किनु पर्यो साथीहरू। फर्किनुको कारण त मैले तपाईँहरूलाई भनि नै सकेँ होइन, किन चाहिँ फर्किनु पर्यो भनेर। अनि यति बेला चाहिँ अहिले 3 बजेको छ साथीहरू। हामी 3 बजे चाहिँ घरबाट निस्किसक्यौँ उता माइतबाट। अनि उकालोमा छौँ, नानीलाई हिँडाएको छु। काँडा छ त्योमा, काँडा भएको लट्ठी हो त त्यो। कतिखेर पुग्ने हो थाहा छैन साथीहरू। अब तेर्सो बाटो पुगिसकेपछि चाहिँ छोरीलाई बोक्नुपर्ने हुन्छ। अनि बोकेर स्पिडमै जानुपर्ने हुन्छ साथीहरू। बिहानसम्म चाहिँ पानी परिरहेको थियो, अनि त्यही भएर हामी चाहिँ घर जाने कि नजाने भइरहेको थियौँ। अहिले चाहिँ पानी आएको छैन जे भयो नि, सो त्यही भएर चाहिँ जान लागेको साथीहरू। आजको हाम्रो चाहिँ त्यही जाने आउने मात्रै भयो कि हाम्रो काम चाहिँ अब। मेरो पुन्टुरो चाहिँ हिँड्दैछ यहाँ, ल हिँड्नुहोस्।
यसको फुल खोइ?
छैन, त्यो सानो भएर के फुल नभएको, अर्कोको चाहिँ फुल हुन्छ कि।
ठुलोको? अनि त्यो काँडा नि
काँडा नि हुन्छ ठुलोको चाहिँ, सानोको चाहिँ हुँदैन के।
होइन, सानोको त हुँदैन, हुन्छ। सानोको तर हुन्छ अनि ठुलोको चाहिँ हुँदैन।
सो त्यो साथीहरू, अब हामी बाटोमा चाहिँ सरासर हिँडेर घर पुग्नुपर्ने हुन्छ। जादु गर्यौ, टुना गर्यौ तिमीले। झन् हाम्रो चाहिँ बाटो आधा पनि भएको छैन, 1 घन्टा भइसकेछ हामीलाई आउनलाई चाहिँ। उकालोमा चाहिँ नानीलाई हिँडाएँ साथीहरू मैले। अनि अहिले यहाँ तेर्सोमा चाहिँ मैले नानीलाई बुयाँ बोकेर दौडिनु लागेको साथीहरू। अब चाहिँ 100को स्पिडमा दौडिनु पर्ने हुन्छ। अब त्यो रोडपट्टि हो, तेर्सो बाटो हुन चाहिँ टाइम चाहिँ एकदम लाग्छ साथीहरू। पानी पनि लागिसक्यो, पानीको छिट्टा नि आइसकेको छ। त्यही भएर के साथीहरू, अब फेरि यो मेरो गीत बज्यो यहाँ, यो गीतले चाहिँ कपिराइट लगाइदिन सक्छ कि, फेरि म्युजिक बजाउँदै दौडेको कि साथीहरू। अब एक्लै छ नि त, अनि त्यही भएर नानी र म मात्रै छौँ अहिले चाहिँ। रात परिसक्यो नि त, अब चाहिँ रात पर्न लाग्यो, 4 बज्न लागिसक्यो यति बेला चाहिँ साथीहरू। अब हामीलाई चाहिँ डर लाग्छ, मलाई चाहिँ डर डर पनि लागेको छ नि, त्यही भएर मोबाइलमा गीत बजाएर यसरी झोला चाहिँ हाम्रो हिजो ल्याएको ठुलो झोला चाहिँ ल्याएन साथीहरू, सिमलीमै छोडिदियो, माइतमै छोडिदियो। अनि मैले चाहिँ सानो झोला मात्रै बोकेर आएको छु आज चाहिँ। यो सानो झोला पनि नल्याउने भनेको बच्चा भएपछि अब के के गर्दाखेरि पानीको बोतलले यताउता भनेर हाल्दाखेरि त झोला नै बोक्नुपर्ने स्थिति आयो कि साथीहरू। त्यही भएर मैले चाहिँ झोला बोकेर आएँ, नानीलाई चाहिँ पछाडि बोकेर अब दौडिन आँटेको साथीहरू। घर कतिखेर पुग्ने हो, रात पर्छ कि भनेर हो कि साथीहरू। हामी यस्तै, म चाहिँ यति छिटो हिँडिरहेको छु नि साथीहरू। हिजो नि त्यस्तै भयो, आज नि त्यस्तै भयो। पानी फेरि लास्टै पऱ्यो कि साथीहरू, यसपालि ओभरै पानी पऱ्यो कि, बाटो पनि सबै खतम बनायो, गाडी हिँड्ने बाटोहरू नि। त्यही भएर पानी परेछ अनि बाटो पनि राम्रो छैन, पहिरोहरू झर्छ कि भनेर पानी आएको बेलामा चाहिँ त्यही डेन्जर हुन्छ कि। अनि त्यही भएर हामी पानी आएको बेलामा पानी आयो भनेर नआएको साथीहरू अघि बिहान चाहिँ, तर अहिले चाहिँ फर्किनै पर्ने भयो घरमा। यस्तो आपत त मलाई कहिले पनि परेको थिएन कि साथीहरू। हिजो भर्खर माइत आएको नि, हिजोको आज चाहिँ अब घर फर्किनु, के भन्नु।
नफर्किने नहुने, फर्किनै पर्ने त्यस्तै हो साथीहरू। या पानी पऱ्यो भने बिजोग हुन्छ कि अरू त त्यस्तै हो साथीहरू। लास्टै छ बाटो डेन्जर छ नि, पानी नपर्दै हुन्थ्यो भने हो। पानी एउटा एउटा छिट्टा त हानेको छ, अब पानी पर्ने हो कि के हो नि थाहा छैन। अनि हिजो चाहिँ यस्तो हतार भयो क्या साथी लास्टै। बेबी कता हौ? मेरो बेबी दौडिन्थ्यो कि दौडिँदा म दौडिरहेको छु त, दौडिनै सकेँ होइन। आयो। कहाँ दौडिन सक्छु त चाहिँ। अब साथी म्युजिकको तालमा हान्नुपर्छ, टेङ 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 म्युजिक बजाउँदै जानुपर्ने हुन्छ, गीत बजाउँदै जाने क्या अब है। झन् छिटो हिँड्छु भनेको थिएँ कि साथीहरू, मैले छिटो छिटो हिँड्नुपर्छ भनेर भनेको थिएँ। हेर्नु न मेरो नानी चाहिँ सुत्यो कि साथीहरू, नानी सुतेर चाहिँ अहिले छिटो हिँड्नै सकेन, पाइएन कि अब यस्तो बिजोग, के गर्नु। मेरो छोरी चाहिँ सुती साथीहरू, नानी सुत्यो, त्यही भएर म चाहिँ छिटो छिटो हिँड्न पाइएन कि गाइज। जङ्गलको बाटो पुरै सुनसान छ। गीत बजाउँदै आएको थिएँ, खतक्कै गल्यो गल्यो गल्यो। सो गाइजहरू यति बेला चाहिँ एउटा कुरा एकदम मिस हुँदो रहेछ कि, त्यो कुरा भनेको चाहिँ घरमा चाहिँ होइन भाइहरू दाईहरू जो जे जो भए नि माइतमा चाहिँ भइरहनु पर्ने रहेछ जस्तो लाग्यो मलाई। अब अहिले चाहिँ भाइहरू भएको भए चाहिँ भाइहरू ट्याक्क पुर्याउन आउँथ्यो नि त साथीहरू, मलाई सजिलो हुन्थ्यो कि एकदम। अनि अहिले चाहिँ भाइहरू कोही पनि छैन कि घरमा, सो त्यही भएर अस्ति नि हिजो नि मम्मी लिन आउनुभयो, मम्मीलाई दुःख भयो। अनि अहिले नि फेरि आज फेरि तत्कालै फर्किनु पऱ्यो। भाइहरू भएको भए त मलाई केही मात्रामा सजिलो हुन्थ्यो नि त। सो त्यही भएर मैले चाहिँ भाइहरूलाई एकदम धेरै मिस गरेको छु। दुःख पऱ्यो भनेर मात्रै सम्झिने होइन कि, जति बेला पनि तिमीहरूलाई मैले मिस गरिरहेको हुन्छु, तर आज चाहिँ एकदम धेरै मिस गरेँ कि। यस्तो यस्तो बिजोग भयो साथीहरू, नानी सुतेर कस्तो बिजोग बनाइरहेको कि। अर्को पछ्यौरा नि ल्याइनँ कि मैले फेरि, यो पछ्यौरा एउटा मात्रै पछ्यौरा ल्याएको, पुरै निन्द्राले लट्ठे भयो फेरि यो। अब चाहिँ आइपुग्नु आइपुग्ने भयो साथी जीवन। मलाई चाहिँ सधैँ भाइहरू लिन आउने अनि पुर्याउन आउने गर्थ्यो नि त आधा बाटोसम्म।
त्यही भएर सजिलो भइरहेको थियो कि अब एक्कासी अप्ठ्यारो पऱ्यो कि मलाई गाह्रो पऱ्यो। त्यही भएर कता कता मन दुख्दो रहेछ। भएर चाहिँ जहिले पनि आधा बाटोसम्म ल्याउन आउने, आधा बाटोसम्म पुऱ्याउन आउने, अनि यति धेरै आतुरी पनि हुन्थेन साथीहरू। अब यस्तो हो, फेरि घरमा पनि समस्या भयो, घरमा पनि कोही छैन, आमा मात्रै हुनुहुन्थ्यो। आमा नि यता अहिले बिहान मैले भने फुपू बितेर चाहिँ फुपू घरमा आउनुपर्ने हुन्छ गुरुङहरूको चाहिँ। अनि घरमा हेर्ने मान्छे कोही नभएपछि चाहिँ फेरि म आफै हेर्नु घर फर्किनु पऱ्यो कि साथीहरू। सो त्यही भएर हो, माइन्ड नगर्नु, त्यही भएर हो कि साथीहरू म चाहिँ आज नै फर्किनु परेको। सासु आमा हुनुहुन्थ्यो घरमा, मैले चाहिँ सासु आमालाई छोडेर अनि म चाहिँ माइत 2-4 दिन बस्छु भनेर आएको थिएँ, तर एक दिन एक रात मात्र बस्नु पाएँ साथीहरू। म चाहिँ फेरि फर्किहाल्नु पऱ्यो, घरमा कोही पनि नभएर घर हेर्न पऱ्यो। फेरि गुरुङहरूको चाहिँ के हुन्छ भने साथीहरू, मावली भन्ने हुन्छ, अनि मावलीको चाहिँ एकदम ठुलो हात हुन्छ कि यस्तो बेलामा, त्यो कारणले पनि हो गुरुङहरूले चाहिँ बुझ्नुहुन्छ। सो त्यो साथीहरू, म चाहिँ अब करिब 1 घन्टा हिँडेपछि चाहिँ म गैरा गाउँ भन्ने ठाउँमा आइपुगेँ। म एकदम छिटो हिँडेको है साथीहरू, आज 1 घन्टामा गैरा गाउँ भनेको एकदम छिटो हो साथीहरू। यहाँबाट चाहिँ गैरा गाउँ र सिमरे जानलाई 2 घन्टा लाग्छ, तर म चाहिँ 1 घन्टामा आइपुगेँ आज चाहिँ। भनेपछि तपाईँहरू सोच्नु न कति छिटो हिँडेको छु म भनेर, यति फास्ट हिँडेको छु कि साथीहरू आज म नानी बोकेर कि। त्यही पनि यस्तो फेरि परिस्थिति देखेर भाग्ने मान्छेहरू चाहिँ कमजोरै हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि जुत्ने मान्छेहरू चाहिँ एकदम कठोर हुन्छ साथीहरू, कमजोर कहिले नै हुँदैन। त्यो म तपाईँहरूलाई लेखेरै दिन्छु। परिस्थितिको सामना चाहिँ गर्नु सक्नु पर्यो। त्यही हो साथीहरू, अब चाहिँ म घर पुग्छु होला, 20 मिनटदेखि 25 मिनटसम्म घर पुग्छु होला साथीहरू। अनि नानी नै उठिसक्यो। आया, मेरो काँध चाहिँ यो डोरीले पुरै फतक्कै भइसक्यो साथी। दुधवाला चाहिँ पियो हो कि पियो। हामी चाहिँ फाइनली साथीहरू घरै आइपुग्यो होइन। अब चाहिँ यति छिटो दौड्यौँ नि साथीहरू, हामी चाहिँ कुरै नगर्नु, आधा घन्टामा 1.5 घन्टामा त हामी घरै आइपुग्यौँ साथीहरू। यस्तो फास्ट दौड्यौँ नि साथीहरू आज हामी, बाफ्रे बाफ्रे पुरा छोडो। यस्तो खुट्टा त पुरै भतक्कै दुखिरहेको छ क्या साथीहरू। अब घरमा गएर आराम गर्नुपर्छ, आराम आज साथीहरू। ओके साथीहरू, यति बेला चाहिँ म घर आइसकेको छु। अब भने घरको कामहरू गर्नुपर्ने हुन्छ, कुखुरा बाख्रा पानी सानी भर्ने, यताउता चोखो पानी भर्नुपर्छ साथीहरू घरमा चाहिँ। त्यो साथीहरू आउनु जाने मात्रै भयो, थकाइले एकदम एकदम थकित भएको छु आज चाहिँ म। अब खाना पनि खाँदिनँ आज। अहिलेको छाक चाहिँ मैले साथीहरू एक छाक चाहिँ बार्छु। त्यो साथीहरू नानीलाई चाहिँ मैले मार्त गर भनेको छु। अब कामसाम गरेर सुत्नुपर्ने हुन्छ साथीहरू। अन्तिमसम्मबाट भ्लग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, बाई।